संविधान जुन अवस्थामा छ, आज संविधान जारी भएको दिन दशौं वर्षका दिन म सम्झन्छु, यो संविधान कोमामा पुर्याइएको छ। यो कोमामा पुर्याउने व्यक्तिहरू जसले संविधान जारी गरेका थिए तिनै व्यक्तिहरू दोषी हुन्। त्यतिखेर हामीले भनेका थियौँ समावेशिता कायम गर्नुहोस्, तर समावेशिता कसलाई गरियो? मन्जु खाँड समावेशिता महिला, आर्जु देउवा समावेशितामा महिला, यसो गरेर समावेशिताको चाहिँ उडाउने काम गरियो र संविधानमाथि कुठाराघात गरियो। न्यायालय आफै संविधानमाथि खेल्दै थियो। न्याय परिषदको सदस्य नियुक्ति गर्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीश सरह हुन्छ योग्यता भनेको थियो। 65 वर्षभन्दा माथिका 75-80 भएका बुढाहरूलाई लगेर संवैधानिक परिषदमा लगेर संविधानको खिल्ली उडाउँदै थियो न्यायपालिका पनि। सरकारमा केपी ओली बस्नुभएको थियो, दुईचोटि संविधान विघटन गर्नुभयो र संविधानको खिल्ली उडाएर संविधान कोमामा पुर्याउने बाटो खोल्दै हुनुहुन्थ्यो। यति मात्रै होइन, तपाईहरूको जेनजी आन्दोलनभन्दा केही दिन अगाडि तत्कालीन सरकार केपी शर्मा ओलीले नियुक्ति गरेको, केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई संविधानको धारा 100 को ध्याय 2 बमोजिम विश्वासको मत लिनुपर्नेमा विश्वासको मतै नलिकन उहाँले संविधानको धज्जी उडाउँदै हुनुहुन्थ्यो। यी र यस्ता विषम परिस्थितिका कारणले गर्दा यो देशमा तपाईहरूको आन्दोलनको आदि बेहरी आयो र नवयुवाहरूमाथि राज्यले बर्बरतापूर्वक गोली प्रहार गर्यो। होला भोलिपल्टको आन्दोलनमा यो युवा पुस्ता, जेनजी पुस्ताले त्यो मध्यरातमा गरेका ती हरकतहरूमा संलग्न छैन। त्यसका लागि राज्यले उच्च स्तरीय छानबिन आयोग गठन गरोस्। त्यो छानबिन आयोगले दोषी नभनुन्जेलसम्म जो जेनजी युवादेखि बाहेक कसैको स्वार्थ समूहका कारणले भएकादेखि बाहेक आन्दोलनको आधी बेरीमा भएको विषयलाई लिएर आज कसैलाई पक्राउ गर्ने, थुनामा राख्ने काम नगरियोस्। त्यो गरियो भने जेनजी युवाहरूको आन्दोलनमाथिको त्यो रगतमाथि खेलेर शासकहरू जुर्मुराएको ठहर छ। त्यसैले आज म तपाईँहरूलाई विनम्रतापूर्वक भन्छु, पुराना शक्तिहरू जुर्मुराउन थालेका छन्। सरकार, प्रधानमन्त्री, गृहमन्त्री या सरकार मात्रै परिवर्तन गरेर हुँदैन। राज्यका प्रत्येक इन्स्टिट्युसनहरू करप्सनको सीमा नागेका छन्। ती इन्स्टिट्युसनहरूलाई पूर्ण रूपमा तपाईँहरूले परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसका लागि विभिन्न उपसमूहहरू गठन गर्नुहोस्। आफ्ना आफ्ना उपसमूहहरूले आफ्ना आफ्ना चाहिँ टिओआर तयार गरेर त्यो विभाग, त्यो मन्त्रालय अन्तर्गतका विषयहरू अध्ययन गरोस् र समग्र यो देशको व्यवस्था परिवर्तन, अवस्था परिवर्तन, विदेशमा रहेका तमाम नेपाली नागरिकहरू नेपालै फिर्किएर नेपालमा नै जीवनस्तर उच्च पार्ने र बाँच्न सक्ने रोजगारीका अवसरहरू सिर्जना हुने नयाँ बाटो खोल्नुहोस्।